जीबी राईलाई पक्रेर लिएर आउनुहोस्
रवि अथवा रासोपालाई जनताले एकदमै आशा गरेको पार्टी हो, अत्यन्तै आशा गरेको।
हो छ हुन्छ भनेर कुठाराघात हुन दिनु भएन नि त रविजीले।
र रवि आयो भने अब केही हुन्छ।
ल जीबी राईलाई पक्रेर लिएर आउनुहोस् र यसरी नचिप्लिनुहोस्, तपाईँले आफै छोडेको भने गल्ती भयो भनेर कान समाएर माफ माग्नुहोस् टिभीमा। छोड्नु हुन्थेन, म जानिनँ भुरो मन्त्री भर्खर आएको जानिनँ, छोड्नु हुँदैन त। अदालतमा पेस गरेर अदालतले छोडेको भए त त्यसको जिम्मा अदालतमा हुन्थ्यो नि त। किन छोडिदिनु भयो पुलिस र सरकारी वकिलबाट? यस्ता नचिप्लिनुहोस्।
तपाईँ रविलाई चाहिँ हो भने तपाईँ रविको झोले हो भन्ने प्रश्न आयो भने के भन्नुहुन्छ?
होइन होइन होइन, म रविको पनि झोले होइन।
अनि
रविले मलाई मेरा घरमा 30 जना मान्छे टेम्पो गाडी लिएर आएर यहीँबाट शेखर कोइराला विरुद्ध उठिदिनु पर्यो भनेर मेरा घरमा दुइटै हात भाँचिएर दुइटै हात बाँधेका बेला घरमा 1.5 घन्टा बसेर बिन्ती भाउ गर्दा त म तेरो ठेगाना नहुन्जेली, तिम्रो पार्टीको ठेगाना नहुन्जेली उठ्दिनँ भनेर मैले पठाइदिएको र त्यस पछाडि उनीहरूले 10 सिट त जिते।
रवि आफै आएका थिए तपाईँलाई भेट्न, के भनेर आएका थिए?
आफै आएका थिए मेरा होइन, यो शेखर कोइराला विरुद्ध 6 नम्बरमा घन्टी लिएर उठिदिनु पर्यो भनेर 30 जना मान्छे लिएर आएका थिए, टेम्पू स्याम्पू एउटा त गाडी पनि थियो।
ओहो,
अनि मेरामा सरछिमेकी जम्मै भेट गर्न आएर बस्ने ठाउँ नभएर मैले भुइँमा प्यासेजमा मान्छे लतारो हालेर राखेको थिएँ र त्यो फोटो रविसँग छ अहिले पनि। म रविसँग मेरो खिचेको दोडे हात भाँचेको, दोडे हात मेरो चाहिँ त्यो प्लास्टर गरेको फोटो अहिले पनि छ मेरो फेसबुकमा खोजे पनि भेटिन्छ, रविकोमा त छँदै होला। र म झोले होइन, मैले त्यहाँ ठाडै रिजेक्ट गरिदिएँ, म पोलिटिसियन होइन, म यति सजिलै उठ्दिनँ भनेर।
तपाईँ झोले होइन त्यसो भए।
त्यस पछाडि त्यो सकियो, 10 सिट जिते, 9 सिट फेरि पाउने भयो यो ताननीयमा, त्यो भनेको समानुपातिको नेपाली जनता। त्यसमा पनि दिनलाई मलाई फेरि घरैमा आए, मैले फेरि म जान्न भन्ने मैले। त्यसैले म रविको झोले होइन। त्यसैले रविलाई त्यो मामिलाबाट तान्न सक्ने ठाउँ भएको भए यिनीहरूले माइक्रोस्कोपले हेर्ने ठाउँमा हेरे, म्याग्निफाइङ लेन्स भन्छ अङ्ग्रेजीमा, त्यो लगाएर पनि हेरे, त्यो नसकेर अनिखेरि यो मान्छेलाई कहीँ फसाउन सकिँदो रहेछ भनेर केपी ओलीले गृहमन्त्री बनाएर सरकार ल्याएको। रविजी धेरै पोको नपर्नुहोस्, तपाईँलाई अब्जसिया काम जति तपाईँलाई भिडाइदिएर तपाईँको मिसन 84लाई बागमतीमा बगाइदिन ल्याएको हो।
भनेपछि रविले के गर्न खोज्ने गर्ने वास्तवमा एउटा जनताको साथ पाएको व्यक्ति हो, साँच्चै हो? तपाईँले सलाम गर्नुहुन्छ उहाँले काम गर्ने हिसाबमा?
होइन, अहिलेसम्म छ, तर म आलोचनात्मक मात्रै गर्छु। जस्तै अहिले नै ठुलो माछो पक्रेँ भनेर अस्तिका दिन भन्नु, पर्सिका दिन फेरि ठुलो माछोले बल्छी निलेर गयो रविजी, यो त खत्तम भयो तपाईँको कुरा। प्रचण्डले भनेर छोडेको भए भन्नुहोस्, होइन भने गल्ती भयो माफ माग्नुहोस्, यो सकियो। म झोलेर अन्धभक्त होइन, घरैमा सुतेर म उठेको भए कसले जित्थ्यो त्यो नेपाली जनतालाई थाहा छ होइन। म शेखर कोइराला विरुद्ध प्रेम सन्जेल उठेको भए त्यो क्षेत्रमा मेरो घर पनि थियो, मेरो घर पनि त्यही क्षेत्रमा हो, घन्टीबाट म उठेको भए मैले जित्थेँ कि जित्थिनँ नेपाली जनतालाई सोध्नुपर्छ, बाँकी छ भने भगवान्लाई थाहा होला।
घन्टीबाट होइन, मिसन 84 अथवा यो घन्टीले वास्तवमा सबैको टाउकोमा हान्न खोजेको छ। अब समय आइसक्यो त।
होइन, यसो छ होइन, घन्टीका मायाले होइन कि एमालेको केपी ओलीको म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देखि सन्न भन्ने अनि भ्रष्टाचारीको संरक्षण गर्ने नीति, नेपाली काङ्ग्रेसको प्रचण्डलाई लिएर आउने, देखाउने प्रचण्ड, लिने खाने बालकृष्ण खाँड, मन्जु खाँड, आर्जु देउबा, अरू अरू मान्छेहरू, यी कुराबाट वाक्क भएर जनताले चेन्ज चाहेको हो, रवि चाहेको होइन।
अब
रवि बाहेक अरू नै कुनै शक्ति आएको भए पनि जनता त्यता लाग्थ्यो। त्यसैले रवि कहाँ भक्त भएर आएका होइनन् कि नेपाली कङ्ग्रेस, माओवादी र एमालेको यो दादागिरी, गुन्डागर्दी र राजनैतिक गुन्डागर्दीबाट वाक्क भएर चाहिँ रविको पार्टीमा आएका हुन्, किनभने अर्को विकल्प नभएर। तपाईँलाई हेर्नुहोस्, राजनीतिक विश्लेषक भनेको कस्तो हुनुपर्छ भने हिजो माओवादीका मान्छेले वन प्रधान शत्रु नेपाली काङ्ग्रेस र राजा भनेर राखेको र वनचराले काटेर काङ्ग्रेस मारेको थियो। त्यही वनचराले काटेर बाउ काटेर मारेका छोरालाई भोट हाल भन्यो काङ्ग्रेसले र चितवनमा रुँदै भोट हाल्यो। उसलाई हाल्ने इच्छा थिएन नि, आफ्नै बाउलाई त्यही माओवादीले वनचराले काटेर मारेको छ, त्यही छोराले रुँदै गएर हँसिया हतौडामा भोट हाल्यो, हाल्यो कि हालेन? त्यस कारणले त्यसको पीडा पनि छ। अनि ती मानिसहरूले अस्ति त हाले ठाम नभएर, अब ठाम पायो भने तिनले हाल्दैन। नेपाली काङ्ग्रेसले भनेको उर्दी त्यसरी हुँदैन। अबको कोलिसनमा नेपाली काङ्ग्रेसले हावा खान सक्छ। कोलिसन गर्दाखेरि पनि मान्छे वाक्क भए, त्यस पछाडि पनि त केही भएन, भयो। अहिले प्रचण्डले छोडेर गए कि गएनन्? र यस मामिलामा काङ्ग्रेसलाई के के फाइदा भयो भने भुटानी शरणार्थीमा आफ्ना मान्छे धेरै इन्भल्भमेन्टबाट जोगायो, ललिता निवासमा धेरै मान्छे तानिनबाट जोगायो, यति दुईवटा फाइदा भयो। र उसको सामान्य बहुमत आउँथ्यो, लेखेर राखेको भए हुन्थ्यो, तर उसले चाहिँ 79मा गएर 84को भोटमा गएर, होइन 79को भोटमा गएर उसले चाहिँ माओवादीमा कुनैहरूसित उपेन्द्रसँग कोलिसन गरेर अनि ठुलो पार्टीमा मात्रै रह्यो। त्यत्रो गल्ती गरेको छ तिनीहरूले। त्यस कारणले गर्दा रवि चाहेको होइन, मान्छेले परिवर्तन चाहेको।
अथवा परिवर्तनमा रवि देखियो, रविलाई हो। अनि अब रविको मिसन 84 यत्तिकै तरिकाले क्लिन भएर गयो भने त अर्को पटक त अरूको ढुङ्ग्रामा त जमानत जफत हुने त नामी नामी मान्छे हुने भए। केपी ओलीजीले 38 किलो सुनकाण्डमा के गर्नुभयो? तपाईँले यसको जवाफ फेरि मलाई मागिदिनुहोस् त। अनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखि सहन्न भन्ने, भ्रष्टाचारीकै संरक्षण गरेर हिँड्ने, यस्तो कुराले कसैले अब केपी ओलीलाई भोट दिन्छ? त्यस कारणले अनि भुटा होइन, प्रचण्डको कुरा त प्रचण्डजीहरूको त हेर्नुहोस् ब्याकग्राउन्डै खराब छ।
प्रचण्डको कुरा पनि त्यही हो।
उनीहरूले हो सेना यहाँ सुन्नुहोस् आवाज हो, 27वटा त उहाँहरूले ब्याङ्क मात्रै लुटेर खानुभयो।
कसरी खराब? उहाँ जन सर्वहारा वर्गको जनमुक्ति सेना होइन, मजदुरको वर्गको भुइँ मान्छेको आवाज, समानता, होइन त्यो त क्रान्तिमा हुन्छ नि, क्रान्तिमा हुन्छ, मान्छे मर्छन्।
हुन्छ हुन्छ, त्यसले हो त्यसले बानी बिग्रियो नि त। उहाँहरूका माओवादीका मान्छेले अहिले भ्रष्टाचार गरेका छैनन्, काङ्ग्रेसका र माओवादीकाले बराबरी भ्रष्टाचार गरेका छन् यार। माओवादीका मान्छे भ्रष्ट नभएका हुन्।
जनयुद्धमा 17,000 मान्छे मरे अथवा कति बेपत्ता भए, त्यो त उहाँको क्रान्तिमा भएको सामान्य रूपले लेखेको छ बाबुराम प्रचण्डहरू।
त्यो कुरा माफै गरिदिउँ, त्यो कुरा माफै गरिदिउँ, तर बानी बिग्रियो नि, ब्याङ्क लुटेर खाने बानी बिग्रियो, कमाएर खाने बानी लाग्यो। त्यस कारणले माओवादीका मान्छे क्लिन भएका भएदेखि अहिले माओवादीका मन्त्रालयमा हाई हाई हुन्थ्यो कि हुँदैन थियो?
लोकतन्त्र ल्याउनमा ठुलो सहयोग माओवादीको भन्ने कुरा उहाँहरूको छ।
त ल्याए त लोक हो, त्यसमा धन्यवाद छ, हो त्यो कुरा हो त।
राजतन्त्र अन्त्य गर्ने उहाँले गर्दा भएको हो, हो माओवादीले गर्दा राजतन्त्र अन्त्य भएको हो।
अनि जनतामा चेतना पनि माओवादीले ल्याएको, यत्रो चेतना थिएन योभन्दा अगाडि, वास्तविक हो त, एकदमै हो।
यो कुरो वास्तविक हो। तपाईँ त गाउँ गाउँ पुग्नु भएको छ, थाहा पाउनु भएको छ मान्छेको चेतना,
यो जुन गणतन्त्र आएको माओवादीको कारणले मात्रै हो र जनतामा जुन चेतना आएको छ यो चेतना माओवादीले नै ल्याएको, यसमा कुनै दुई मतै छैन।
तर मान्छे चाहिँ मरे, बेपत्ता भए, शहीद भए।
मान्छे मरे, ब्याङ्क लुटेर खाए, माओवादीहरू धनाढ्य भए। माओवादीहरू काङ्ग्रेस एमाले भन्दा धनी पनि छन् नि, माओवादीहरूको गफमा पो सर्वहाराका गफ दिन्छन् त। बानी बिगारे ब्याङ्क लुटेर खाएर त्यसका पैसा बाँडेर खाएर बानी बिग्रियो उनीहरूको पनि, उनीहरू पनि क्लिन भएनन्। अनि एउटा रविले एउटा काम गर्दा हाई हाई हुन्छ, 5-7वटा माओवादीका मन्त्री हिजो अस्ति थिए कि थिएनन्? माओवादीकै प्रधानमन्त्री थियो नि त्यो प्रचण्ड हाई हाई, माओवादीका मन्त्री हाई हाई किन नभएका प्रचण्डजी हिजो अस्ति शेरबहादुरको सरकारमा? अनि अब अहिले पनि माओवादीकै प्रधानमन्त्री छ, प्रचण्ड हाई हाई किन हुँदैन, रवि हाई हाई किन हुन्छ? अनि त्यस कारणले यो प्रचण्ड र रविहरूलाई ल्याएर जोडेको चाहिँ यो चाहिँ एकदम यो चाहिँ तासको घर हो। केपी ओलीले बदला लिनलाई र यिनीहरूलाई भड्खारामा लान लगेको। रविजी सत्तामा गइहाल्नुभयो, नगएको भए हुन्थ्यो, अघिल्लो पटक तपाईँले चाखिसक्नु भएको थियो। अनि नेपालमा एउटा के अप्ठ्यारो पनि छ भने आफ्नो हातमा पावर नभइकन केही गर्न सकिँदैन। त्यो कुराले बढी गभर्न गरेर, त्यो कुराले बढी चाहिँ गाइड गरेकाले रविहरू सरकारमा गए।
हो। रवि सँगसँगै यहाँ महत्त्वपूर्ण कुरा तपाईँले कसरी हेर्नु भएको छ, राजधानीमा काठमाडौँको मेयर बालेन शाह हुनुहुन्छ, उहाँको कुरा सुरुदेखि हेर्ने हो भने काम गर्न आउनु भएको छ, तर के गरी आउनुभयो, कसरी आउनुभयो, उहाँको योजना के हो भन्ने कुरा पार्टीमा बढी फोकस भयो क्या। पार्किङदेखि लिएर टुँडिखेललाई चाहिँ खुला पार्ने, न्यु रोडलाई खुला पार्नेदेखि लिएर कुरा गर्दा एमालेदेखि काङ्ग्रेस साराका नेतासँग पऱ्यो यो कुरा र उहाँको झगडा पऱ्यो। बालेन शाहदेखि किन डराइरहेको छ मान्छे?
यस्तो छ, केपी ओलीकै कुरा ल्याउँ। केपी ओलीका पालामा एउटा भेटुवाल भन्ने मान्छेले नाम आएन, घोप्टा जुङ्गा गरेको छ, त्यो ठुलै दलाल रहेछ नेपालको, त्यसले टुँडी खेलमा टहरा बनाएर भाडा लाएको हो कि होइन? केपी ओलीजी म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारले देखि सहन्न, तपाईँ 4/4 शक्तिशाली प्रधानमन्त्री भएका बेला खुला मञ्चमा टिनका कटेरा बनाएर भाडा लाएको हो कि त्यो भेटुवाल भन्ने सर्लाहीको मान्छे? त्यो त्यस मामिलामा केपी ओलीहरूले चाहिँ के काम गरे? त्यो बेलामा केपी ओलीको झनै झनै 3.75 वर्ष त्यस्तो शक्तिशाली प्रधानमन्त्री हुनुभयो, उहाँले के चाहिँ गर्नुभयो? त्यस कारणले बालेन शाहको किन खैरो खन्छन् भने पहिलो कुरा त बालेन शाहको कमिटीबाट पनि मलाई फोन आएको थियो, हेर्नुहोस् आएको थियो, र उहाँहरूले मलाई बडा राम्रोसँग भन्नुभएको थियो, अब हजुरसँग हामी के कस्तो सहयोग लिन सक्छौँ, हजुरले हामीलाई कुन कुन मामिलामा चाहिँ गाइड गर्न सक्नुहुन्छ, अनि हजुरले हामीलाई कुन कुन के पर्वमा रहेर कस्तो ओहदा योग्यता क्षमता हजुरलाई दियो भने हामीलाई सहयोग गर्नुहुन्छ भनेर उहाँको सचिवालयबाट मलाई फोन आएको थियो।
आएको थियो,
अब त्यो भाइको नाम चाहिँ नभनौँ होला, त्यति साना मान्छेको नाम अलि लिनु हुँदैन प्रेम सन्जेलले है, नत्र म उनको नाम पनि भनिदिन्थेँ र मैले उनलाई नराम्रोसँग हकार दिएको थिएँ, नराम्रोसँग हकारेको थिएँ, तिम्रो फोन ब्लक गरिदिउँ भाइ पनि भनिदिएको थिएँ मैले। अनि त्यस पछाडि फोन त ब्लक नगर्नु सर भइगयो भनेको थियो। अब पहिला त बालेन शाह हो के त्यो नै छुट्टिएको छैन, थाहा छैन, स्वतन्त्रबाट आएका मान्छे हुन्, उनलाई पछाडिबाट राप्रपा राजावादीले बोकेको छ कि एमाले, काङ्ग्रेस, माओवादी र माधव कुमार नेपाल, उपेन्द्र जस्ता चौका दाउ हान्ने पाउ बाह्रको दाउ चलाउनेहरूबाट वाक्क भएका सारा मान्छेहरूले चाहिँ भोट दिएर आएका हुन् कि पुरानो राजा पूर्व राजाले पो बोकेको छ कि?
थाहा छैन त्यो, स्वतन्त्रबाट आएका व्यक्ति हुन्
त्यत्रो भोट कसरी आयो? एउटा कुरा हेर्नुहोस्, राजनीतिक विश्लेषक भनेको के हो?
राप्रपाका पुराना राजाका मात्रै मान्छेले भोट दिएर काठमाडौँमा मेयर जितिन्छ?
जित्दैन।
यो कुरा जगजाहेर छ कि छैन? शेरबहादुर तपाईँ रालसिगान काट्नुहुन्छ, फेरि 5 पटक प्रधानमन्त्री हुनु, छैटौँ पटक प्रधानमन्त्री खाना लाइनमा हुनुहुन्थ्यो, अहिले प्रचण्ड उता गयो भनेर रुँदै हिँड्नुहुन्छ। केपी ओलीजी तपाईँ 3 पटक प्रधानमन्त्री हुनुभयो, चौथो पटक खानालाई यत्र किर्ते काइते पासा सकुनी राजनीति गर्दै हिँड्नुहुन्छ। प्रचण्डजी 3 खेप प्रधानमन्त्री हुनुभयो, एकै पटक आफै प्रधानमन्त्रीबाट 3 पटक विश्वासको मत लिने गिनिज रेकर्ड पनि तपाईँले गर्नुभयो। प्रचण्डजी तपाईँहरू काङ्ग्रेसका, एमालेका, माओवादीका, राप्रपाका, सद्भावनाका, राजावादीका मान्छेले भोट नदिकन काठमाडौँको मेयर जितिन्छ? केशव स्थापित जस्तो स्थापित मान्छेलाई चाहिँ उठाएको थियो, एमालेको हावा खायो कि खाएन? काङ्ग्रेसको मेयरमा को थियो अहिले बिर्सेँ मैले, सिर्जना सिंह भनेको प्रकाशमान सिंहको श्रीमती।
सृजना सिंह श्रीमती
हेर्नुहोस्, लौह पुरुष, वरिष्ठ नेता गणेशमान सिंह जसलाई लौह पुरुष भनिन्छ र उहाँको कुरा सर्वोच्च नेता सुप्रिमो, जनआन्दोलन 2046 को सुप्रिमो उहाँ काङ्ग्रेस एमालेको, त्यस्ताको घरको बुहारी काङ्ग्रेसबाट उठाएको र केशव स्थापित भन्ने मान्छे पर्सनली उसको जेसुकै आरोप लागे पनि काम गर्ने मान्छे हो।
को बुहारी,
यति कुरा उसले खुवाइदिए।
तर बालेन शाहले वाङ खुवाइदिए उनीहरूले।
तर तपाईँकै काङ्ग्रेस, तपाईँकै एमाले, तपाईँकै माओवादीले भोट नदिकन अरू सबैको भोट एकातिर राख्दा पनि बालेन शाहले भोट त जित्दैनन्। त्यसैले तपाईँहरू पोको नपर्नुहोस्, माओवादीका भोट भनेर, एमालेका भोट भनेर, काङ्ग्रेसका भोट भनेर। भोलि रवि उठेका ठाउँमा धडाधड काठमाडौँबाट 10 सिट छ अहिले, 10 सिटबाट चाहिँ रविका मान्छे निस्किए भने त्यस बेला तपाईँहरू कता जानुहुन्छ? थानकोट पारिपट्टि त फेरि काठमाडौँ पर्दैन, धादिङ पर्छ। त्यस कारणले मान्छेले चेन्ज चाहेको छ, त्यो चेन्जलाई क्यास गरेको हो रवि लामिछानेले। रवि लामिछाने मान्छेलाई मन परेको होइन। ए माओवादी शेरबहादुर 5 खेप प्रधानमन्त्री भए के गरे? अब फेरि 6 खेप हुँदा के गर्छन्? कसले ग्यारेन्टी दिन्छ? केपी ओली 3 खेप प्रधानमन्त्री भए अब चौथो खेप हुँदा के गर्छन्? र हिजो अस्ति त्यस्तो शक्तिशाली प्रधानमन्त्री हुँदा के गरे? केही पनि गर्दैनन्। प्रचण्ड 3 खेप प्रधानमन्त्री भए ठुला काम के गरे? ठुला काम नारायण काजीबाट गर्न सकिँदैन थियो, किन रविलाई ल्याएको प्रचण्डजी?
बालेन शाहले साँच्चै काम गरेको देखिन्छ उनको योजना।
देखिन्छ, देखिन्छ। हेर्नुहोस्, विश्लेषक भनेको त्यस्तो हुँदैन, भात खाने, भातमा बोल्ने, तलबमा बोल्ने, पोस्ट केही दिइहाल्छ कि भनेर बोल्ने हो। मलाई कस्ता कस्ता मान्छेले बोलाएको रहेछ। काठमाडौँमा मलाई चाहिँ काठमाडौँको मेयरको सल्लाहकार राख, मलाई चाहिँ 1 लाख तलब दिए भनेको 1 लाख रुपियाँ त
होइन, एउटा फोहोर व्यवस्थापन गर्न उहाँलाई गाह्रो परेको छ।
होइन।
पार्किङ त्यहाँ अहिले हेर्नुहोस्, पार्किङका कुरा, फुटपाथ व्यवसायका कुरा,
कस्तो राम्रो कुरा, कति राम्रो कुरा गर्नु। फुटपाथ व्यवसायीलाई चाहिँ छाडौँ, फुटपाथ व्यवसायीको चाहिँ छुट्टै कुरा हो। बाँकी एमाले, काङ्ग्रेस र सबै पार्टीले हानेको छ नि त के अरे बालेन शाहलाई फेल पार्नलाई ओडादेखि हानेको छ।
ओडादेखि
धन्न पो बालेन टिकेको छ। बालेन चाहिँ माइका लाल रहेछ। मैले अघि भने होइन, बालेनले मलाई चाहिँ
बालेनलाई त यहाँ सिके राउतले ल्याए त झन्डै जेल हाल्न खोजेका रहेछन् गृहमन्त्री र प्रचण्डले भएर। यो हो, हुनसक्छ।
हो अनि सक्छ। यिनीहरू अहिले पुरा पञ्चायती चरित्रमा उत्रेका छन्।
बालेन शाहलाई किन जेल हाल्नु पर्ने?
म त्योभन्दा पनि गतिलो कुरा म भन्छु, नारायण काजीले नै किन महरालाई पक्राउ गरेनन् प्रचण्डजी र रविलाई ल्याउनु पर्यो? रविजी पोको नपर्नुहोस् है, तपाईँलाई बलिको बोको बनाउँदैछन् र सारा अब्जसिया काम लाउँदैछन् रविजी। तपाईँ उप प्रधानमन्त्री, गृहमन्त्री आफ्नो ठाउँमा होला, तपाईँ होस गर्नुहोस्। त त्यही नारायण काजी त्यही गृहमन्त्री भएर महरालाई पक्रेर ल्याउन नसक्नुको कारण के? त्यसको जवाफ कसले दिन्छ? त्यसको राजनीतिक विश्लेषण गरौँ हामी। हेर्नुहोस् त, अब्जसको काम उसलाई लाउनलाई ल्याएको, हामीले त तपाईँलाई छोडेकै थियो नि, रविले गरेर सकिएन भन्ने। एक दोस्रो कुरा हिडन एजेन्डा भन्छ, बिहाइन्ड the curtain के छ? अब अदालतमा लाने, चोख्याइदिने। ल हेर्नुहोस् त, तपाईँले यो कुरा बुझ्नु भएको छ? यहाँसम्म सोच्नु भएको छ? जनताले यस्तो कुरा थाहा हुन्छ। अब अदालतमा लाने, चोख्याइदिए, भर्सक पुलिसैबाट चोख्याइदिन्छन्। अब छोडाइ त सके।
त्यसो भए बालेन शाहलाई तपाईँको सल्लाह?
रविजीको बल्छी निल्दिए। हेर्नुहोस्, कृष्णबहादुर महरालाई बल्छी हानेर ठुलो माछो पारे भनेर इन्टरभ्यू दिएको आज 4 दिन कटेको छैन रविजी, तपाईँको बल्छी महरालाई निलेर गए त।
हो, यस्तै हुन्छ नि त। बालेन शाहलाई सल्लाह के छ तपाईँको भन्नुहोस् त?
मेरो बालेन शाहलाई जसरी काम गर्दै हुनुहुन्छ त्यसरी गर्नुहोस्। तपाईँलाई एमाले पनि तपाईँका पछाडि घिचुकमा हान्न बसेको छ, ओडादेखि कुनै बेला प्रधानमन्त्रीसम्म। अहिलेको प्रधानमन्त्रीको चाबी केपी ओलीसँग छ। जुन बेला गिरिजाप्रसाद कोइरालाले मनमोहनको सरकारलाई भनेको एउटा वाक्यांश दोहोऱ्याउँछु, मैले चाहेँ भने यो सरकार फुकेर लडाइदिन्छु। गिरिजाप्रसाद कोइराला भूतपूर्व प्रधानमन्त्री, अहिले केपी ओलीले चाह्यो भने तपाईँको सरकार फुकेर लडाइदिन्छन्।
बालेन शाह केपी ओलीले डराउनुपर्छ अहिले?
पर्दैन, किन डराउनु पर्यो? उनले हेर्नुहोस्, उनले जति काम गरेका छन् नि त्यो स्वतन्त्र भएकै कारणले गर्न सकेको। पार्टीको मान्छेको के हुन्छ भने पार्टीमा किन यस्तो कुरा आयो भने म पार्टीको बथुवाई गरेको होइन है त, पार्टीमा भ्रष्ट पनि त्यहीँ छन्। हिजो मैले यहाँ विराटनगरको प्रदेश प्रमुख हुँदा, श्रमको प्रमुख हुँदा 13 करोड 90 लाख रुपियाँ गरिबको असुल गर्दैछु।
13 करोड 90 लाख रुपियाँ, 50,000को हिसाब राखेको छैन है मैले, 50,000 रुपियाँ म टेलिफोनबाटै असुल गरिदिन्थेँ। तँलाई प्रेम सन्जेलको 14 अञ्चल 77 जिल्ला 7 प्रदेशमा हतकडी लाएर घिसारेर ल्याउने वारेन्ट जारी गरिदिउँ प्रेम सन्जेलले कि यो पैसा तिर्छस् भनेपछि फोनमै तिर्थ्यो 50,000 भन्दा मुनिको चाहिँ म वारेन्टै गर्दिनँ थिएँ।
बालेन यसैकै जानुपर्छ, यस्तैकै जाने
यसै गरी जानुपर्छ। र बालेनले अहिले जति काम गरेका छन् त्यो स्वतन्त्र भएर हो। पार्टी किन फेल हुँदैछन् भन्दा पार्टीभित्र फटा छन्। अहिले पनि मान्छे वैदेशिक रोजगारीमा गएर कति ठगिएका छन् भन्नु त, मान्छेलाई भेडा बाख्रा अब्राहम लिङ्कनका कमारा कमारी जस्तो विदेशमा बेचिरहेका छन्। किन तिनलाई किन कारवाही हुँदैन भन्दा तिनै एमालेकै मान्छे, ती काङ्ग्रेसकै मान्छे, ती राप्रपाका मान्छे, ती सद्भावनाका मान्छे, ती उपेन्द्र यादवका मान्छे, ती चाहिँ माकुनेका मान्छे
एउटा फोहोर व्यवस्थापन गर्न सकेन बालेनले, यो भन्ने कुरा छ मान्छेमा।
हो।
किन
हेर्नुहोस्, फोहोरमा त्यहाँ गएर त्यो फोहोर फ्याँक्नेलाई ओखर पौवा कि सिसडोल के सिसडोल भन्छन्, त्यहाँ गएर एमाले काङ्ग्रेस राप्रपा माओवादीले उचालेका छन्।
सिस्टोल?
यो जुन हिसाबले बालेनले भोट जितेको छ त्यो यी पार्टीप्रतिको वितृष्णा हो। म फेरि हेर्नुहोस्, म राजावादी होइन, म राजाको खुङ्खार विरोधी हुँ। म हिजो पञ्चायतमा जेल बसेको मान्छे हुँ, म अरू जस्तो सियाल होइन।
तर यहाँ राजा आवश्यक भइसक्यो अहिले भन्ने मान्छे छैन, के हो यो?
अब त्यो चाहिँ यिनीहरूबाट वाक्क भएर हो, यिनीहरूबाट वाक्क भएर हो।
ज्ञानेन्द्र साहब कहिले दिन्छन् दनक फेरि
अनि अब यसो छ नि, यसो छ, यिनीहरूले आफू हेर्नुहोस्, एउटा पारसले फटाइ गर्थ्यो। अहिले दिपेश पुन र जितेन्द्र पुन उपराष्ट्रपति नन्दबहादुर पुनका दोडा पारस, दिपेश पुन र जितेन्द्र पुन नै हो क्या र। एउटा हेर्नु पनि तपाईँले चाइनिजले चाहिँ भिडियो खिचेको।
भिडियो देखियो।
अनि उपराष्ट्रपतिका छोरा सुन तस्कर, उपराष्ट्रपतिको छोरो सुप्रिम बुटवलबाट 10 करोड रुपियाँ चाहिने गोर्खा मिडिया प्रालीमा गीतेन्द्र बाबु राईको ल्याउने, अनि त्यसमा गोर्खा मिडिया प्रालीबाट ल्याएर ग्यालेक्सी 4K television चलाउने दिपेन्द्र पुनका दुईटा छोरा। केपी ओलीजी, रामबहादुर थापा बादलको छोरो प्रतीक थापा, ऊ अहिलेसम्म फरार छ भुटानी शरणार्थीमा। अनि उसलाई किन रेड गर्न नोटिस जारी हुँदैन केपी ओलीजी? म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीलाई देखिसहन्न।
त्यसो भए अन्त्यमा भनिदिनुहोस्, प्रचण्ड र रविलाई तपाईँको सल्लाह के छ अहिलेको गठबन्धन
अहिलेको गठबन्धनमा रविलाई के हो भने रविलाई पनि अलिकति चाहिँ यो मलाई फसाउन लागे गृहमन्त्री भएँ भने कमसेकम पुलिस मेरा पछि पर्दैन भन्ने चाहिँ उसलाई भएकै हो मनमा।
मनमा?
र मेरो पुरानो लुटिएको उपप्रधान तथा गृहमन्त्री फर्काएर एकचोटि पुरानो विरासतमा जाउँ, मेरो नागरिकता पनि बदर भयो, कस्तो भयो, मैले उसको नागरिकता बदर हुन्छ भनेर पहिल्यै इन्टरभ्यू भनेको थियो र त्यो इन्टरभ्यू 21 लाख कति 76,000 भ्यू भयो भनेर मलाई सम्बन्धित मिडियाले स्क्रिनसट पनि पठाएको थियो। हामी जस्ता फ्याउरालाई पनि 21,76,000 हेर्दा रहेछन्। त्यस कारणले अलिकति उनलाई त्यो भएकै हो। दोस्रो कुरा, अब अब्जसिया काम लाउनु थियो, ल्याएको रविजी सावधान।
नेपालको राजनीतिको कुरा गर्दा हजुरको चर्चा रहि नै रहन्छ। अहिले वास्तवमा भन्ने हो भने यो सरकार नयाँ गठबन्धन छ जसमा प्रचण्ड प्रधानमन्त्री हुनुहुन्छ र बिचमा गृहमन्त्री रवि लामिछानेको रोल र विभिन्न फन्डा हेर्ने हो भनेदेखि यसले बढी चर्चा पाएको छ। तपाईँ सुरुवात गर्नुहोस्, यो नयाँ गठबन्धन कस्तो हो र यसले कसरी काम गरिरहेको छ, यहाँबाट सुरु गरौँ।
हवस्, धन्यवाद सन्तोषजी। यो गठबन्धन अचानक बनेको हो र पुरानो गठबन्धन पनि अचानक भत्कियो। गठबन्धनका पार्टनरलाई पनि थाहा भएन, जस्तै माधव कुमार नेपालले चित्त पनि दुखाउनु भयो। गठबन्धन नयाँ बन्दैछ र पुरानो हट्दैछ भन्ने कुराको जानकारी पनि हामीलाई चाहिँ आएन भन्ने कुरा आयो। त्यस कारणले गर्दाखेरि यो गठबन्धन अनौठो तरिकाले बनेको छ र पुरानो गठबन्धन पनि अनौठो तरिकाले भत्किएको छ।
अनौठो भनेको कस्तो
अनौठो भनेको केपी ओली नेपाली राजनीतिका शकुनी हुन्। उनको पासामा जहिले पनि पाउ बाह्र भन्ने दाउ मात्रै पल्टिन्छ। उनको पासाको डिजाइन नै त्यसरी गरिएको छ कि त्यसमा अर्को दाउ पल्टिँदै पल्टिँदैन।
भने त प्रचण्ड भन्छन् मलाई काङ्ग्रेसले चाहिँ धोका दिएर अथवा चाहिँ मलाई मेरो कुरा नबुझेर ओलीले चाहिँ अलिकति रिकगनाइज गरेकोले गर्दा म यता ढल्केँ भन्छन् त प्रचण्ड त
प्रचण्डको पहिला छोटकरीमा उनको कुरा गरौँ। निर्णयको ठेगान नहुने नेता नेपालमा कोही छ र विश्वासै गर्न नसकिने नेता कोही छ भने त्यो प्रचण्ड हो।
कसरी डिसिजन गर्ने क्षमता भएको एउटा डाइनामिक लिडर भनेर अनेक विश्लेषणले भन्छन्, जनयुद्ध गरेर आएको एउटा जनताको सर्वहारा वर्गको नेता, तपाईँ पनि त्यही मुद्दाको हिसाबमा यो राइज हुनुभएको छ। प्रचण्डको उद्देश्य त्यो होइन र भने
होइन, फिटिक्कै होइन रहेछ। र उहाँले त्यो आफ्नो जुन जनयुद्धको कमान्डर सुप्रिमो भन्ने कुरा हो, उहाँले त्यो लुज गरिसक्नुभयो। मलाई म तिनवटा साना कुरा भन्छु। एक नम्बरमा उहाँ आफ्नो प्रधान शत्रु नेपाली काङ्ग्रेससँग भोट लड्न जानुभयो। उहाँको भाषा हो, मेरो भाषा होइन। प्रधान शत्रु नेपाली काङ्ग्रेस र राजा थिए माओवादीका।
घाँटी काट्ने कुरा।
घाँटी काट्ने कुरा, टाउकाको मोल, उनीहरूको त टाउको झोलामा ल्याए पनि पैसा दिइन्थ्यो। प्रधान शत्रु राजा र काङ्ग्रेस भन्थे, त्यही प्रधान शत्रुसँग मिलेर उहाँ भोटमा जानुभयो। एक। दोस्रो कुरा, भोट सकेर आउने बित्तिकै सरकार गठन हुनुभन्दा अगाडि नै कति चाहिँ टाइम हुन्छ, बहुत छोटो टाइममा काङ्ग्रेसलाई धोका दिएर केपी ओलीको बार्दलीमा गएर केपी ओलीसँग सरकार बनाउनु भयो 2, केपी ओलीसँगको सरकार 2 महिनामा तोडिदिनु भयो 3, त्यस पछाडि फेरि फर्केर शेरबहादुर उही पुरानै प्रधान शत्रु कहाँ जानुभयो र प्रधान शत्रुसँग फेरि मिलेर सरकार बनाउनु भयो 1 वर्ष टेन्टेटिभली 2 महिना चलो। त्यस पछाडि त्यो सरकारलाई लात्तले दिएर फेरि अस्ति आफैले लात्तले हानेको केपी ओलीका बार्दलीमा गएर फेरि सरकार बनाउनु भएको छ, जुन त भर्खर विश्वासको मत लिनुभयो र उहाँले 3 पटक आफै प्रधानमन्त्री भएर विश्वासको मत लिनुभयो। यो सायद विश्वमा धेरै कम हुने घटना हो।
तर काङ्ग्रेसले भन्छ नि त अत्यन्तै ठुलो धोका दिएर मलाई केपी ओलीले समेत फोन गर्दा पनि नउठाएर प्रचण्डलाई यति धेरै विश्वास गरेको थिएँ परिवारलाई भन्दा बढी, तर मलाई ठुलो धोका दिनु भनेर देउबाको रुवावासी छ।
हो, देउबाको रुवावासीमा दुईटा कुरामा छ। हुन त के नेपाली काङ्ग्रेसको पनि कुरा गरौँला। अहिले नेपाली कङ्ग्रेस भन्ने पार्टी छैन। नेपाली कङ्ग्रेस देउबाले आर्जु देउबालाई पेवा दिएका छन् र आर्जु देउबाको जे हुकुम परमाङ्गी हुन्छ त्यो चाहिँ हाम्रो शेरबहादुर देउबाले तामेल गर्छन्।
आर्जुले गर्दा काङ्ग्रेस चलेको छ र भने कसरी?
हो त, शेरबहादुर देउ हो नि, हो।
ऊ त एउटा सामान्य राजनीतिक कर्मी पनि होइन नि खासमा।
नेपाल चाहिँ बिग्रेकै पर्दा पछाडिबाट हो र पर्दा पछाडिबाट आर्जुले चलाउँछिन् र शेरबहादुरले त्यही त्यही काम गर्छन् र त्यसको विरोध गगन थापा र विश्वप्रकाशले बाहिर नाटकीय रूपमा गर्छन्, तर भित्र कोर ग्रुपमा चाहिँ गर्न सक्दैन। यति छोडौँ। अनि अब कुरा रह्यो शेरबहादुरले मैले धोका पाएँ भनेको कुरा। शेरबहादुरको पार्टीमा पनि धाँजा फाटेको छ, त्यहाँभित्र शेखर कोइराला टिम छ। त्यो शेखर कोइराला टिमले यहाँ विराटनगरमा अथवा कोशी प्रदेशमा माओवादीको नेतालाई मुख्यमन्त्री बनाउने भनेको थियो र माओवादीको मान्छे मुख्यमन्त्री नभएर शेखर कोइरालाको समर्थनमा केदार कार्की नेपाली काङ्ग्रेसका मान्छे मुख्यमन्त्री भइदिनु भयो। माओवादीकै प्रधानमन्त्री छ, माओवादीकै गठबन्धन केन्द्रमा छ, अनि केन्द्रमा सबैले अङ्ग्रेजीमा युनानिमसली, नेपालीमा सर्वसम्मत निर्णय गरेको छ कि कोशीमा माओवादीको मुख्यमन्त्री हुने भनेर। त्यसलाई शेखर कोइरालाको टिम लिएर एमाले केपी ओलीले भित्रबाट पासा हानिदिएर पल्टाइदिएर केदार कार्कीलाई मुख्यमन्त्री बनाइदिए। त्यो कुरालाई प्रचण्डले धोकाको रूपमा लिए। प्रचण्डले त सुरुमै बुझ्नुपर्ने हो, आफ्नै उनकै भाषामा प्रधान शत्रुसँग सरकार बनाउने अनि अहिले धोका दियो भनेर भन्ने भयो, भन्ने
होइन, काङ्ग्रेसको बढी रुवावासी हो क्या, धोका चाहिँ मलाई प्रचण्डले दिएको हजुर भन्छ।
दिएको भन्ने। ल धोका नम्बर 1 त्यो भयो। दोस्रोमा राष्ट्रिय सभाको निर्वाचन थियो यहाँबाट कोशी प्रदेशबाट, त्यसमा कङ्ग्रेसको उम्मेदवार हार्यो, माओवादीको उम्मेदवार जित्यो। ल हेर्नुहोस्, जबकि कङ्ग्रेसकै मानिसहरूले आफ्नो उम्मेदवारलाई भोट दिए तर माओवादीको उम्मेदवारलाई भोट दिएनन्, त्यसैले माओवादीको मान्छे चाहिँ राष्ट्रिय सभामा हार्यो। यो दुईटा कुरामा धोका पाएँ भनेको प्रचण्डको कुरा ठिक हो। अब तेस्रो कुरा हेर्नुहोस्, राजनीतिक विश्लेषक भनेपछि डरले कामेर थर्र हुने, मलाई शेरबहादुरले केही पद दिन्छ कि, केपी ओलीले केही दिन्छ कि, रवि लामिछानेले पनि केही दिन्छ कि भनेर बोल्ने मान्छे विश्लेषक होइन। त्यो खाएर आउने, त्यसको भातको सोझो गर्ने, नुनको सोझो गर्ने मान्छे हो। त्यस्तो बोल्ने मान्छेलाई विश्लेषक पनि भनिँदैन। अब कुरा रह्यो यहाँबाट शेरबहादुर र प्रचण्डको चाहिँ ढाँचा फाट्ने यी दुईटा कुरा मात्रै होइनन्। तेस्रो कुरा चाहिँ यिनीहरूले अलि अगाडि जुन बालकृष्ण खाँड र मन्जु खाँडको कुरा आएको थियो र नढाँटिकन र नडराइकन भन्दाखेरि आर्जु देउबाको पनि नाम आएको थियो।
थियो।
त तपाईँ राजनीतिक विश्लेषक भन्ने तर केही कुरा बोल्न डराउनु, त्यस्तोलाई विश्लेषक भनिँदैन नि।
तपाईँ किन डराउनुहुन्छ त्यसो भए?
के म कहाँ डराउँछु, मैले त भन्दैछु नि। तपाईँले के सोध्नुहुन्छ, मैले इज्जत नजानेर मान्छेको ज्यान जाने भयो भने यो कुरा भन्दिनँ भन्छु, तर म झुटो चाहिँ बोल्दिनँ र डराउँदै डराउँदिनँ।
आर्जुको कुरा बोल्ने बेला तपाईँ डराउनुहुन्छ?
कहाँ डराउनु, म त यहाँ ल्याउँदैछु नि। र अब किन कहाँ धोका भयो प्रचण्डलाई पनि धोका भएको छ नि, के शेरबहादुरलाई मात्रै धोका भएको छैन भन्न खोजेको है मैले। प्रचण्डलाई कहाँ धोका भयो भने प्रचण्डको मनस्थिति के थियो भने त भुटानी शरणार्थी काण्डमा र तपाईँलाई ललिता निवास काण्डमा जो जो आउँछन् त्यसलाई कारवाही गरौँ भनेर भनेको थियो। अनि केपी ओली म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखि सहन्न भन्नुहुन्छ। टोपबहादुर रायमाझीलाई झिक्नलाई केपी ओलीले यो सत्ता पल्टाएको अहिले
अहिले त्यति मात्रै कुरा हुनसक्छ भने
होइन, त्यति मात्रै होइन, त्यस्ता धेरै कुरा छन् नि। त्यो त एउटा कुरा हो नि। तपाईँले केपी ओलीले कुनै पनि भ्रष्टाचारलाई कारवाही गरेको एउटा कुरा देखाइदिनुहोस् मलाई। 38 किलो सुनमा केपी ओली शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस बेला प्रचण्ड र माधव कुमार नेपाल पनि एमालेमा थिए, हो कि भन्नु त? केपी ओली जस्तो शक्तिशाली कम्युनिस्ट प्रधानमन्त्री त न हिजो थियो, न आज छ, न अब भविष्यमा पनि त्यस्तो शक्तिशाली प्रधानमन्त्री हुन्छ। दुई तिहाई होइन कि त्यो त झनै 4/4 प्रधानमन्त्री थियो है।
त्यसो भएदेखि मलाई रोक्छु भन्नुहोस्, आर्जु देउवा वास्तवमा अहिले पनि फरार भागेकी छिन्, रवि लामिछाने गृहमन्त्री भइसकेपछि अब समात्नाले च्याप च्याप ठुलामाछा भन्ने कुरा गर्दा गर्दै महराको कुरा पनि देखियो, उनले झ्याप्पै समाते, छ्याप्पै उनलाई फेरि अहिले छोडियो र जमानीमा यो कुरा के भयो? रवि लामिछाने एक किसिममा शक्तिशाली गृहमन्त्री आयो है, अब कसैको दायाँमा हेर्दैन, साँच्चै नै गृहमन्त्री अघिबाट दिपेश पुनदेखि त सुरु गरेको हो नि त, योभन्दा अगाडि गर्न नसक्दा। रवि लामिछाने तपाईँले कसरी चिन्नुहुन्छ भन्नुहोस् त?
ल, तिनवटा कुरा सोध्नु भएको छ।
म जाउँ।
अहिले रवि लामिछानेबाट जाउँ है त। रवि लामिछानेलाई योभन्दा अगाडि नै मैले सत्तामा जाँदाका फाइदा र बेफाइदा छन् भनेर अरू नै सञ्चार माध्यममा भनेको थिएँ। सत्तामा आउँदाको फाइदा के हो? दिपेश पुनलाई पक्रेर थुन्नुभयो, वाहवाही पाइयो। अनि कृष्णबहादुर महरालाई पक्रिनु भएको थियो, हिजै छोड्नुभयो। र रविजी कान खोलेर सुन्नुहोस्, केपी ओलीले शेरबहादुर देउवाले तपाईँको नाम चलाउनलाई तपाईँलाई सरकारमा ल्याएको होइन। यति केटाकेटी बुद्धि पनि नगर्नुहोस्। तपाईँको मिसन 84 सफल होस्, रवि लामिछानेको नाम चलोस् अनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि आओस् भनेर न शेरबहादुरले भन्छन्, न के अरे केपी ओलीले भन्छन्, न चाहिँ प्रचण्डले नै भन्छन्।
तर शक्ति त देखाएका छ नि त उनले, एक झ्याप झ्याप सम्बन्धी प्रहरीलाई दिएको निर्देशन तपाईँ जस्तै एउटा निष्कलङ्क रवि हो भन्ने हिसाबले ऊ अघि बढेका छन् अथवा रासपा।
हो बढेका छन्, हो रासपा। र त्यस मानेमा उनलाई अहिले अनटेस्टेड मान्छे हुन् र म उनलाई धेरै दोष पनि लाउँदिनँ, म धेरै दोष लाउँदिनँ। तर तपाईँ कहाँ फस्नुभयो भन्ने कुरा त देखाइदिन्छु नि त म।
तर काम गर्दा तपाईँ प्रेम सन्जेल जस्ता मान्छेले सहयोग गर्ने कि नगर्ने? रविलाई नगर्ने?
गर्ने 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 मैले त जतिखेर मलाई त्यो काममा सोध्यो भने त म तुरुन्त जतिखेर जोसुकैले सहयोग गर्छु नि। रविलाई मात्रै होइन, मसान घाटबाट आएर भ्रष्टाचार विरुद्ध कोही भूत प्रेतले भन्यो भने पनि म सहयोग गर्छु। र उहाँको चिप्लिनु चाहिँ कहाँ भयो त्यो चाहिँ भनिदिएको मैले। दिपेश पुनलाई पक्रिनु भयो, राम्रो कुरा भयो। अब जीबी राईलाई पक्रेर ल्याउनु होला, त्यो झन् राम्रो कुरा हुन्छ। अनि कृष्णबहादुर महरालाई पक्रेर छोड्दाखेरि चाहिँ तपाईँमाथि आरोप आयो र त्यसबाट तपाईँले चाहिँ सफाइ पाउने ठाउँ कम रहन्छ। किनभने कृष्णबहादुर महरालाई पक्रिँदा ठुलो माछो पक्रियो भनेर वाहवाही बटुलेकै हो। र रवि लामिछाने तपाईँ अनटेस्टेड मान्छे हो, तपाईँलाई हामीले अहिले नै आरोप थपरिहाल्दैनौँ, तर सावधान चाहिँ गराइदिन्छौँ। तपाईँ चिप्लेको कुरा भन्दैछु है म यहाँ, कहाँ चिप्ले भनेर।
एकदम
उनलाई पक्रिँदाखेरि उनलाई कत्रो वाहवाही भएको थियो, हामीले पनि धन्यवाद दिएका थियौँ। तर 4 दिन अदालतबाट म्याद थपेर ल्याइयो, त्यही पनि उता नर्विकमा राखियो। ठिकै छ, बुढा मान्छे अब बिरामी भयो, रोगी मान्छे नर्विकमा बसे केही भएन।
रोगी
तर अदालतमै पेस नगरिकन सरकारी वकिल र पुलिसकै तर्फबाट छोडियो नि त। त्यसो गर्नुहुन्थ्यो रविजी? तपाईँ चिप्लिसक्नुभयो, तपाईँलाई चिप्ल्याइसके। मल्टिपार्टी डेमोक्रेसीमा सबैभन्दा शक्तिशाली प्रधानमन्त्री हुन्छ। तपाईँले प्रधानमन्त्रीले भनेर महरालाई छोडेको हो भने तपाईँ त्यो कुरा भन्नुहोस्, यहाँ मिडियामा प्रश्न भन्नु पर्यो, साथ दिन्छौँ।
प्रश्न भन्नु पर्यो, त्यसको लागि तपाईँहरू साथ दिनुहुन्छ।
होइन भने तपाईँ चिप्लिनुभयो। अब रविला प्रहरीले छोडेको हो नि त्यो त, प्रहरीले पक्रेर ल्याएको, प्रहरीले सरकारी वकिलसम्म पुर्याएको, प्रहरीले अदालतको अनुमति लिएर 4 दिन म्याद थपेको, अनि अब अदालतमा पेसै नगरिकन प्रहरी र सरकारी वकिलले नै छोडिदिने भनेपछि त त्यो दुईवटा कुरा त तपाईँलाई त आयो त। अब किन छोड्नुभयो, किन छोड्नुभयो? ठुलो माछो पक्ने भनेर तपाईँले पत्रकारलाई भनेको आज 4 दिन पनि भएको छैन।
तर म आफैले भन्थेँ म त भुरा माछा हुँ, ठुला त धेरै माथि छन् भन्थे।
हो, ठिक हो, ठिक हो, त्यति मात्रै हो।
यो के हो?
त 38 किलो सुनकाण्डमा केपी ओली किन चुप लागेका? 38 किलो सुनकाण्डका मान्छेलाई पक्रिनुपर्छ भनेर केपी ओलीले किन नभनेको? त्यो बेलामा शक्तिशाली आयोग बनेर आयोगले दिएको रिपोर्ट केपी ओलीले कहाँ लगेको छ? केपी ओलीजी त्यो ल्याउनुहोस् रिपोर्ट। अनि रविजी सत्तामा जानुको फाइदा यो हुन्छ कि व्यक्तिगत रूपले पनि केही काम गरेर देखाउनुहोस्, व्यक्तिगतै रूपबाट पनि हो। तपाईँ कति टिक्नुहुन्छ त्यो तपाईँलाई पनि थाहा छैन, हामीलाई पनि थाहा छैन। तपाईँलाई कसैले चाहिँ नाम चलाइदिनलाई ल्याएको पनि होइन, चलेकै थियो।
नाम त चलेकै थियो नि।
र प्रतिपक्षमै बसेको भए पनि तपाईँको मिसन 84लाई फाइदै हुन्थ्यो। सत्तामा आउनुभयो यसमा अब आँट गर्नुहोस् र यसरी नचिप्लिनुहोस्। किन कृष्णबहादुर महरालाई पक्रिनु किन भयो, छोड्नु किन भयो? यो त रवि लामिछानेले छोडेको, पुलिसले छोडेको, सरकारी वकिलमा त पुर्याएको मात्रै हो। त्यस कारण यहाँ चिप्लिनु भयो। अब तपाईँलाई चिप्ल्याएको हो भने भन्नुहोस्, होइन भने जोगिनुहोस्। एउटा कुरा जीबी राईलाई पक्रेर ल्याएर देखाउनुहोस्। दोस्रो किन नसक्नु?
सक्नुहुन्न, जीवीलाई पक्रिन सक्नुहुन्न उहाँले?
यहाँ सुन्नु, आँट चाहिँ हुनु पर्यो नि। यहाँ हाम्रो सबै देशमा
अब उहाँ त साथी साथी कसरी आँट नहुने हुन्छ?
त्यो एउटा कुरा। अनि कानुनको कोही दोष त हुँदैन नि त। अहिले त रवि लामिछाने गृहमन्त्री हो, गृहमन्त्रीको त कुनै अपराधी या अपराध गर्ने मान्छे त दोष त हुँदैन नि त। अब गृहमन्त्री हो देशको, दोष त भए पनि पक्रेर ल्याउनुहोस्। र पक्रिन किन सक्दैन भन्दा हाम्रो दूतावास राजदूतावास नभएको या दूतावासको पहुँच नभएको देशमा त्यो मान्छे जहाँ गएकै छैन। र त्यो दूतावासमा हाम्रो नेपाल प्रहरीको पनि के ससानो भए पनि कर्मचारी हुन्छ, त्यहाँ राजदूत हुन्छ। अनि यी अहिलेसम्म त्यहाँ चाहिँ उहाँलाई डिफ्युजन नोटिस मात्रै जारी गरेको छ, जीबी राईलाई रेड कर्नर जारी भएको छैन। डिफ्युजन नोटिस भनेको के हो भने त्यो मान्छे हाम्रो देशमा छ छैन भनेर जनाउदिने सूचनालाई डिफ्युजन नोटिस भनिन्छ भने रेड कर्नर नोटिस भनेको चाहिँ त्यो मान्छे त्यो देशमा छ छैन, छ भने पक्रेर तुरन्त नेपालमा सपुर्दगी गर भनेको। अहिलेसम्म रेड कर्नर नोटिस जारी भएको छैन, त्यो गर्नुहोस्।
छ भनिदियो भने एकछिनको लागि तपाईँलाई अमेरिकामा छ भनिदियो भने हामी जस्ता झाँडेलालले भनेको कुरा अमेरिकाले मान्छ? लालबाबु पण्डितले डिबिपिआरको नियम ल्याउँदाखेरि कसको डिबिपिआर छ हामीलाई जानकारी दिनु पर्यो भनेर भन्दाखेरि नवराज भण्डारी भन्ने अर्थ मन्त्रालयको सचिव भागेर 12 बजे कतारबाट अमेरिका गएर अहिलेसम्म बेपत्ता भएको छ कि छैन भन्नु त? अर्थ मन्त्रालयमा दुईवटा सचिव हुन्छन्, एउटालाई अर्थ सचिव भनिन्छ, एउटा राजस्व सचिव भनिन्छ। त्यो नवराज भण्डारी भन्ने मान्छे चाहिँ राजस्व सचिव थियो, सचिवै हो नि त, त्यो त अर्को मन्त्रालयमा जाँदा सचिवै हुन्छ। र त्यसरी भागेर गएका थिए। र त्यो सन्दर्भमा राजदूतावासमा हाम्रा यी मान्छेको डिबिपिआर छ कि छैन दिनु पर्यो भन्दा राजदूतावासले धोती लाएर फ्याँकिदिएको थियो। हाम्रो हैसियत त्यस्तो छ रविजी।
तर रवि अथवा रासोपालाई जनताले एकदमै आशा गरेको पार्टी हो।
छोडिदिनु भयो पुलिस र सरकारी वकिलबाट, यस्ता नचेप्लिनुहोस्।
यतापट्टि आर्जुको कुरा के हो त्यसो भएदेखि तपाईँ आर्जुसँग अलिक डराउनु भएको छ,
अब त्यस्तो कुरा होइन, डर कहाँ डराउने, म कसैसँग डराउँदिनँ।
आर्जुको कुरा के हो त्यसो भए? उहाँ भागेकी हुन् अथवा उहाँलाई चाहिँ समात्न खोजेको थियो अथवा अहिलेदेखि इतिहास भनिदिनुहोस्।
होइन, त्यसको अलिकति इतिहासमा जाउँ। योभन्दा अगाडि हामीलाई प्रचण्डले चाहिँ धोका दियो, धोका दियो भनेर शेरबहादुर भन्छन् नि। शेरबहादुरले धोका कहाँ दियो भने तपाईँले बालकृष्ण खाँडलाई पक्राउ गरेको हो कि होइन भन्नु त?
एकदम
बालकृष्ण खाँडलाई शक्ति सत्ता प्रयोग गरेर छुटाइयो हो कि होइन भन्नुहोस् त? यति कुरा त जनताले बुझ्छ नि। यति कुरा चाहिँ हामीले आएर कुनै सञ्चार माध्यममा चाहिँ इन्टरभ्यू दिइरहनु पर्दैन नि, सन्तोष निरौला प्रेम सन्जेल भेला भइरहनु पर्दैन, कुनै टेलिभिजन रेडियो चाहिँदैन नि, यति मान्छेले जनताले बुझ्छन्। उहाँ बालकृष्ण खाँडलाई छुटाउनलाई सारा शक्ति सत्ता लागेर छुटाएर अहिले बाहिर निकालेका छन्। त उहाँको श्रीमतीलाई पक्रिनु पर्ने यथेष्ट प्रमाण थियो, यथेष्ट थियो मन्जुलाई पक्रिनु पर्ने।
यथेष्ट थियो मन्जुसँग,
किनभने जो यहाँ सुन्नुहोस्, पोल्ने मान्छे भन्छ, त्यो भनेको कानुनी भाषा बोलेको मैले। म चाहिँ त्यो भुटानी शरणार्थीमा अथवा के भन्छ ललिता निवास जग्गा काण्डको म चाहिँ खतुकी या बापत्ती या आरोपित व्यक्ति हुँ। मैले फलाना बालकृष्ण खाँडको श्रीमती मन्जु खाँडलाई 3 करोड 6 करोड रुपियाँ बुझाएँ भनेर भनिराखेको छ। अनि एउटा स्लिप आएको छ, त्यो स्लिप चपाएर चाहिँ बालकृष्ण खाँडले चाहिँ पुलिसको हातबाट थुतेर चपाएर निलेको पनि छ। अनि यस्तो अवस्थामा म अपराधी हुँ र मैले फलानासँगको साँठगाँठमा अपराध गरेको हुँ भनेर उसले बोलेपछि उसलाई केही पनि चाहिँदैन, उसलाई तुरुन्त पक्राउ पूर्जी जारी गरेर ल्याएर ऊ सरहको अपराधमा चाहिँ सजाय गर्नुपर्ने हो। मन्जुलाई त पक्रिएन, उहाँ त आएर संसदमा मजाले भाषण शासन गर्नुभयो, त्यहाँबाट हिँड्नुभयो शेरबहादुरजी। अनि त्यस पछाडि
तर एकवटा मिडियाले त सिङ्गापुर पुर्याइदिएको थियो
सिङ्गापुर पुर्याइदिएका थिए। अनि त्यस पछाडि उहाँ पछाडि आर्जुको पनि नाम आयो। एउटा कुरा हेर्नुहोस् सन्तोषजी, तपाईँको सञ्चार माध्यमबाट यो कुरा एडिट नगरिकन भन्नुहोला, प्रधानमन्त्री र प्रधानमन्त्रीको साँठगाँठका मान्छे नभइकन कसैले पनि भुटानी शरणार्थी काण्ड र ललिता निवास काण्ड गर्न सक्दैन, कसैले सक्दैन।
भन्नुहोस्, कसैले सक्दैन।
प्रधानमन्त्री र प्रधानमन्त्रीको किचन क्याबिनेट भन्छ। अब किचन क्याबिनेट भनेको के हो भने फेरि जनता बुझ्दैन। प्रधानमन्त्रीका चुलामा बसेर खुसुर फुसुर खुसुर फुसुर खुसुर फुसुर गर्ने एउटा टोली हुन्छ, त्यसलाई अङ्ग्रेजीमा किचन क्याबिनेट भनिन्छ। भान्साको सरकार हाम्रो देशमा त्यो मैले वर्ड ट्रान्सलेट गरेँ, भान्साको सरकार हुन्छ प्रधानमन्त्रीको। भान्सामा बस्यो खुसुर फुसुर खुसुर फुसुर खुसुर फुसुर गरेर त्यही निर्णय आउँछ बाहिर, त्यही निर्णय आउँछ।
त्यही निर्णय आउँछ
र हो त्यो खुसुर फुसुर गर्ने ठामको र खुदै क्याबिनेटको निर्णय नभइकन कोही मान्छेलाई, नेपाली मान्छेलाई भुटानी बनाउन पनि सकिँदैन, ललिता निवासको जग्गा दिएर खान पनि सकिँदैन। ल अब शेरबहादुरजीले भन्नु पर्यो प्रचण्डले मलाई धोका दिए भनेर भन्दाखेरि शेरबहादुरजी तपाईँले त्यस बेलामा बालकृष्ण खाँडलाई निकालेर त लग्नुभयो, त्यही प्रचण्डलाई प्रयोग गरेर त्यसलाई त्यसको जति पनि अपजस थियो त्यसमा जति पनि थुथु गर्ने कुरा प्रचण्डलाई थुथु गरे, बालकृष्ण खाँड निस्किगए, मन्जु खाँडलाई समाउनै भएन र मन्जु खाँडलाई समाएर ल्याएर बयान बकपत्र गरेको भए आर्जुको नाम आउँथ्यो कि? आर्जु पुलिस चौकीमा निवेदन दिएर पनि हिँड्नुभयो कि हिँड्नु भएन भन्नु त, मेरो त्यो कुरा होइन भनेर।
एकदम हो।
प्रधानमन्त्रीको श्रीमती खुदका सांसदले पुलिस चौकी उदी निवेदन दिई हिँड्नुपर्छ? यो के अचम्मको कुरा हो?
किन प्रधानमन्त्री श्रीमतीले चाहिँ त्यो आफ्नो न्याय पाउनु पर्दैन अनि
हो, न्याय पाउन जानुपर्छ, जान त पाइन्छ उहाँले, होइन सक्दैन।
तर त्यहाँ सहन सक्छ उसले चाहिँ?
उहाँको तर्फबाट उहाँको सफाइको मामिलालाई म तलमाथि भन्दिनँ, तर मन्जु खाँडलाई पक्रेर लिएर आएर ऊ आर्जु देउबा तानिन्छन् भनेर नै मन्जु खाँडलाई कारवाही नगरेको हो। तपाईँले भर्याङको चाहिँ भुइँ तलाबाट सिरान तला त टेक्न सक्नुहुन्न नि।
अहिलेको इस्यु के त अहिले आर्जुको कुरा के हो अहिले पनि?
अहिले आर्जुको कुरा के भने कति राम्रो कुरा गर्नुभयो तपाईँले।
रवि आएपछि भागेको हुन् त अथवा के हो?
अब केपी ओलीले यो प्रचण्डलाई त्यसै ल्याएको होइन, प्रचण्डलाई अस्तिको बदला पनि तिर्नु छ केपी ओलीले। प्रचण्ड चाहिँ मक्ख परेर नबस्नुहोस्, केपी ओलीले तपाईँ जतिकालाई राम्रैसँग मुसो खेलाइ चाहिँ खेलाइदिनु छन्। केपी ओलीलाई अस्तिको बदला लिनु छ, 2 महिनामा लात्ताले हानेर शेरबहादुरसँग गएको हो कि नै प्रचण्डजी प्रधानमन्त्री खान? अब एउटा त त्यो ल्याएर उताबाट फुटाएर ल्याइहाले केपी ओलीले, यी काण्डकोलाई क्यास गरेर केपी ओलीले फुटाएर ल्याए। अब अस्ति जसरी प्रचण्डले लात दिएर काङ्ग्रेसमा गएका थिए त्यसै गरी लात दिएर केपी ओलीले प्रचण्डलाई निकालिदिन्छन्। लेखेर राख्नुहोस् प्रचण्डजी, के नहुनु, उनकै भाषा बोलेको मैले, प्रचण्डकै भाषा।
लात्ताले दिन्छ अब।
अब तपाईँ लात्ती खान ठिक पर्नुहोस्, नम्बर 1। नम्बर 2, यो जति पनि अब्जासिया काम छ यो चाहिँ जम्मै यो रवि भन्ने भुरालाई लगाइदिउँ। केपी ओलीले कुनै राम्रो मन्त्रालय रोजे? यस्ता यस्ता मन्त्रालयमा चित्त बुझाउने एमाले केपी ओली हो? यति कुरा हामी बुझ्दैनौँ, हामी त्यसै राजनीतिक विश्लेषक भइखाएका होइनौँ नि। तपाईँले भन्नुहोस् त अहिले एमालेसँग कुनै गतिलो मन्त्रालय छ?
यिनलाई कुनै गतिले मानिँदैन,
मानिँदैन। र सरकारमा पकड राख्ने भन्छ, सरकारमा पकड राख्ने मन्त्रालय कुनै पनि लिएको छैन र बार्गेनिङ पनि गरेन केपी ओलीले, यस चुप्प लागेर बसेका छन्।
चुप लागेको छैन अहिले, किन?
यसका दुईटा कुरा छन्, तुफान आउनु अगाडिको सन्नाटा हो यो। एउटा कुरा प्रचण्डलाई काङ्ग्रेसले जसरी उनकोबाट 2 महिनामा फुटाएर प्रचण्डलाई लगेको थियो त्यसको बदला लिए। दोस्रो कुरा अब जसरी फुटेर गएको थियो त्यसै गरी लात्ताले हानेर प्रचण्डलाई फेरि भगाइदिन्छन्। दुई, तेस्रो कुरा अब्जस हुने कुराहरू किन आफूले गर्ने, अब्जस हुने कुराहरू किन गर्ने? रविलाई लिएर आउने र उसलाई उपप्रधानमन्त्री भने उपप्रधानै दिने, गृह भने गृहै दिने, अनि सारा अब्जसिया काम जति उसलाई लगाउने, अनि उसको मिसन 84 पनि हुन्छ। र रवि लामिछानेजी पनि धेरै पोको नपर्नुहोस् है रविजी, तपाईँलाई कसैले पनि, मैले उहिले भनेको तपाईँ केपी ओलीको पछाडि लाग्नुभयो भने त तपाईँलाई भित्तिको पुछारको उदाहरण पनि मैले पहिला भनिसकेको छु। त्यस कारणले तपाईँ धेरै पोको नपर्नुहोस्, तपाईँ आफ्नो बलबुताले हुने काम गर्नुहोस्, पर्सनल पनि केही काम गर्न सकिन्छ। यही ब्युरोक्रेसी हो, यही कर्मचारी तन्त्र हो, यही कर्मचारी तन्त्रभित्र पनि मैले केही काम गरेर देखाएको थिएँ 40-42 वर्षमा, त व्यक्तिगत रूपमा पनि गर्न सकिन्छ। हालाकि मलाई केपी ओलीले पनि 70 दिनमा सरह गरेका थिए, शेरबहादुरले 1 वर्ष 5 दिनमा सरह गरेका थिए। मलाई त सबैले प्रतिपक्षी मान्थे, त हालाकि मैले कस्तो काम गरेको छु जनताका हृदयमा छाप परेर बसेको छ। त्यस कारणले यिनीहरूले मल्टिपार्टी डेमोक्रेसीमा या हाम्रो देशमा चलेको अहिलेको वेस्टमिनिस्टर पोलिटिकल सिस्टममा प्रधानमन्त्री चाहिँ जुनसुकै मन्त्रीमा र जुनसुकै मामिलामा हाबी हुन्छ, शक्तिशाली हुन्छ।
शक्तिशाली हुन्छ।
कि त छोडेर जानुपर्छ कि चाहिँ उसले भनेको मान्नुपर्छ।
एक महरा सरलाई जुन बिचमा प्रधानमन्त्रीको फोन तपाईँलाई बर्खास्त हान्नु तपाईँ राइदिने भन्ने कुराको र के साँच्चै आफ्नै उपाध्यक्षलाई जनयुद्धदेखि हेर्ने भने महरा जस्ता व्यक्ति, प्रचण्डका यस्ता स्मार्ट व्यक्ति अहिले कसरी खोरमा खान सक्छन् भन्ने चासो थियो क्या? प्रचण्डले यो के गरेका थिए?
होइन, यस्तो छ, यो चाहिँ प्रचण्डको इच्छामै पक्रेको, रविको इच्छामा पक्रेको होइन।
तर यहाँ रविले गर भन्ने आयो, रवि दाई आयो आयो।
आएन त, मैले भने त रविजी, रवि त पक्रेको थियो, रविले त हाई हाई आएको पनि हो, त्यसमा धन्यवाद पनि दिएको नि हामीले पनि। तर अदालतै नलगी छोड्ने चिप्ले आयो नि त रविजी, तपाईँलाई त्यहाँ चाहिँ चिप्लिनु भयो। त अदालतमा लगेको भए उनले नथुन मतलब नछोड्न सक्थ्यो कि, यसको जिम्मा अदालतलाई हुन्थ्यो। हुन त अदालत र न्यायाधीशहरू कति गनाएका छन्, अब त्यसको कुरा फेरि छुट्टै कुरामा गरौँला।
तर सुनकाण्डमा त यहाँ अहिलेको अर्थमन्त्रीको कुरा छ, पुन भन्ने बित्तिकै सुन भनिएको छ, दिपेश पनि पक्रिएको छ, आएर सारा कुराहरू सुनै सुन त माओवादीका उसमा छ भन्ने चाहिँ यो चाहिँ के हो?
किन नहुनु नि, अर्थमन्त्रीलाई त फोनको रेकर्ड कल डिटेलै आएर, कल रेकर्डै आएर बाहिर आएको छ नि, आएको छ नि। त्यस कारणले अब त्यसको बारेमा पनि छानबिन गर्नु पर्ने। छानबिन चाहिँ हेपेकालाई चेपे गर्न भएन, छानबिन सबैलाई गर्नु पर्यो, उहाँलाई पनि गर्नु पर्यो, महरा सरलाई पनि गर्नु पर्यो। र महरा सरलाई अदालत पुर्याएर अदालतले छोडेको भए त अदालतले छोडो भन्ने त रविले पाउँथे। अहिले आफ्नै तर्फबाट छोडाए रविजी, तपाईँले छोडेको हो भने गल्ती भयो माफ माग्नुहोस्, प्रधानमन्त्रीले छोडाएको हो भने क्लियर गर्नुहोस्, यो कुरा गरौँ। अनि वर्षमान पुन्जीको पनि त त्यो टेलिफोनको रेकर्ड आएको छ नि त त्यो सुन तस्करहरूसँगको, त्यो त्यसबारेमा उहाँलाई पनि अनुसन्धानको दायराभित्र ल्याउनु पर्यो र उहाँ दोषी देखिनु हो भने कारवाही गर्नु पर्यो। यति भन्न चाहन्छु यसमा।
होइन, यो कुरामा त्यसो भएदेखि अब यो सरकार जुन प्रचण्ड ओलीको यो किसिमको नयाँ गठबन्धन र देउबा लगायत।